आज चाहिँ यो तपाईँलाई कम्बल राख्नु होला है। अनि तपाईँहरू कहाँबाट आउनुभयो? बच्चा हो यो?
मेरो बच्चा हो।
कति वर्षको हुनुभयो बच्चा?
3.5।
3.5। घर कता हो नि?
घर यतै हो।
यतै घर हो। श्रीमान
श्रीमान छोडेको हो।
छुटेको? आज चाहिँ हामी खासमा पशुपतिमा थियौँ र हामी नियमित जस्तो कम्बल बाँड्ने प्रोग्राममा थियौँ। आज 12 बजे छौँ हामी। यहाँ सबैलाई स्वागत छ। यहाँ सानो हामीले बच्चा देख्यौँ र बच्चाको उद्धार गर्न सकिन्छ कि भन्ने हेतुले लाइभ गरेका हौँ, अन्यथा नसोचिदिनु होला। हामीले डेली जस्तो हरेक दिन काठमाडौँका हरेक गल्ली गल्लीमा हामीले सधैँ कम्बल बाँड्थ्यौँ, तर त्यो कम्बल बाँड्नु मात्र ठुलो कुरो थिएन। यहाँ सानो बाबु पनि, बाबुलाई हेर्न मिल्छ? बाबु सुत्या छ। तपाईँहरू जाडोमा यहाँ देख्यौँ अहिले 200 जना हुनुहुन्छ। रातिको 12 बजे पनि 200 जना लाइभ हेर्दै गर्दा 200ले सेयर मात्रै गरिदिने हो भने पनि 400सम्म पुग्छ र 400 मध्ये एक एकले कमेन्ट गर्ने भने कुनै न कुनै निकाय जसले यहाँहरूको उद्धार गर्छन् त्यो निकायसम्म पुग्न सक्छ। आउनुहोस्, हामी आफै उद्धारको काम लागौँ। बाहिर जो जो बस्नुभएको छ, सोसियल मिडियामा जो जो हुनुहुन्छ, सिरक ओढेर होस् या बाहिर बसेर होस् या काममा ड्युटीमा हुनुहुन्छ, सबैजनालाई स्वागत गर्दछौँ। यसो भन्दै गर्दा 333 जना सामाजिक सञ्जाल फेसबुकमा हुनुहुन्छ। हामीसँग आज धेरै अग्रजहरू हुनुहुन्छ र सँगसँगै आज हाम्रो टिम यहाँ पुगेको थियो। हामीले एउटा कम्बल मात्र दियौँ। यो देख्दाखेरि भिडियोमा बनाउँदाखेरि सायद अचम्म लाग्न सक्ला, एउटा कम्बल छ, एउटा भिडियो छ, कस्तो अचम्मको पनि लाग्न सक्ला, तर एउटा कम्बलको विषय बनेन। यहाँ विषय बन्यो 3 वर्षको बालिका र उहाँको आमा, जसको श्रीमानले छोडेर जानुभएको छ, उहाँहरूको आमासम्म यो उहाँहरूको जो श्रीमान छ त्यो श्रीमानसम्म पुगाउनु पर्ने विषय बनेको छ। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, महान कार्य दशरथजीले गुड जब, गौरवजीले गुड लेख्नु भएको छ। म कमेन्टहरू सबैको पढौँला। म दिदीलाई सोध्छु, दिदी हजुरको नाम?
पूजा तामाङ।
पूजा तामाङ। घर काठमाडौँमै हो कि बाहिर?
यहीँ हो,
यहीँ पहिल्यैदेखि यहीँ हो?
यहीँ जन्मेकै यहीँ हो म।
हो। बिहे चाहिँ कहाँ भयो? यति धेरै जम्मा भएको सबैलाई भन्नु त अरूलाई।
बिहे
अनि बिहे चाहिँ कहाँ भएको?
यहीँ।
श्रीमान कति वर्षपछि छोड्नुभयो? कति वर्षको हुँदाखेरि छोड्नु भएको बच्चा?
4
तपाईँ चार कि बच्चा कति वर्षको भयो अहिले?
3.5।
3.5। श्रीमानले छोडेको कति भयो
श्रीमानले छोडेको भर्खर भर्खरै हो, धेरै भएको छैन।
है? अनि खान बस्न कहाँ के गर्नुहुन्छ हजुरले?
खाना बस्न यहीँ दाइ दिदीहरूले सहयोग गरिदिनुहुन्छ, त्यति हो आफूले काम।
कसैले सहयोग गर्छ त्यही सहयोगकै आधारमा है?
हजुर
हजुरहरूलाई के खान बस्न पाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? लाग्छ।
लाग्छ।
अनि श्रीमानले आइदिएको भए होला जस्तो पनि लाग्छ?
श्रीमान त रक्सी खायो, पिट्यो, हिँड्यो, त्यस्तै गर्छ।
तपाईँलाई पिटेको कहीँ चोट छ?
चोट नभए पनि भित्र चोट छ।
मनमा चोट छ है? डेली पिट्थे
त्यस्तै हो, रक्सी खायो, करायो, हिँड्यो, त्यही हो।
है? सधैँ त्यस्तै हो? उहाँ बाबुलाई खै हेरौँ, बाबुको फेस देखाउनु त। आज धेरै अग्रजहरू हुनुहुन्छ। हामी त यो बाबुको साइजभन्दा ठुलो हो क्या ज्याकेट पनि है? कसैले दिएको हो? हामी तपाईँको छोरालाई भोलि तपाईँकै छोराको हुने ज्याकेट ल्याइदिँदा हुन्छ? छोरा कि छोरी? छोरी हो।
हजुर 3 वर्ष।
छोरी कति वर्षको भयो? 3 वर्ष। खोइ छोरीको एकैछिन कति साइज पुग्छ, एकछिन उठाउन मिल्छ? हामीसँग 700 जना हुनुहुन्छ। रातिको 12 बजे पनि सोसल मिडियामा 700 हुनुहुन्छ। मैले अनुरोध गरेँ, यो पीडा तपाईँको छोरी तपाईँको छोरासम्म पनि पुग्न सक्छ। यदि साँच्चै मानवता छ भने हरेक नेपालीसम्म खबर पुगेर त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिसम्म यो खबर पुग्न आवश्यक छ। र कमेन्ट गर्ने सबैलाई उच्च उच्च सम्मान गरेका छौँ। कुवेतबाट पनि सम्झिरहनु भएको रहेछ, धन्यवाद। अनि यो ज्याकेट खै ज्याकेट कति ठुलो छ, कति साइजको छ? भोलि तपाईँलाई कति बजे भेटाउँछौँ यहाँ?
बिहानै हुन्छु म,
बिहानै हुनुहुन्छ? अनि साँझ यो बेला भेटाउँछौँ कि भेटाउँदैनौँ?
यो बेला हुन्छ।
अलिकति फेस देखाउन मानेको छैनन् बाबुले। यो कति साइज हेर्न पाइदिएको भए हामीलाई हुन्थ्यो। साइज अलिकति हेर्न सकेको भए हामी अलि सहज हुन्थ्यौँ। हामीलाई 900 जना बराबर हुनुहुन्छ सोसियल मिडियामा। गुड जब सर इन्डियाबाट हेर्दै हुनुहुन्छ। Thank you so much everyone जसले मैनादेवी फाउन्डेसनलाई सहयोग गरिरहनु भएको छ। तपाईँलाई तल पनि बस्न चौकटी पनि चाहिने हो। यदि तपाईँलाई हामीले चामलहरू ल्यायौँ भने तपाईँले कहाँ राख्नुहुन्छ? जस्तो कि हामीले तपाईँलाई खाद्यान्न सहयोग गऱ्यौँ भने, चामलहरू दियो भने के चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ?
मेरो दिदी
उहाँहरूलाई चामलहरू ल्याइदिउँ कि भनेर?
अनि तपाईँहरू यस्तो भिडियो सिडियो गरेर के देखाउन आँट्नुभएको?
होइन, चामलहरू
जे ल्याए पनि यस्तो नगर्नु न।
हामी चामलहरू ल्याइदिउँ।
तपाईँ यस्तो गरेर अनि देखाउने फेरि भिडियो सिडियो गरेर।
भरे
ओ दाइ, भाइ बन्द गर्नु नि।
हजुर, हुन्छ एकछिन।
यो चाहिँ बन्द गर न।
हजुर नै, हजुर चाहिँ को दिदी?
म पनि यसको दाइ हो।
मेरो बहिनी हो।
दाई हो? हजुर चाहिँ दाई हो।
यसो नगर्नु न, किन
नै ठिक छ, उहाँले आफ्नै कुराहरू राख्न दिएर अनुरोध गरेर नै गरेको हो।
यसो नगर्नु न तपाईँहरू कस्तो मान्छे होइन।
सुन्नु न दिदी, हामीले उहाँलाई रिक्वेस्ट गरेर नै,
तपाईँहरूले नि एउटा जब सिलाउँदै खेलवाड गर्नु होइन, यसो नगर्नु न तपाईँहरू।
एउटा होइन दाइ, तपाईँ आफै बेहोसमा हुनुहुन्छ दाइ, प्लिज।
ल
होइन
तपाईँहरूले के यसो भिडियो देखाएर सिलाउँदै पैसा कमाउनु भएको यसो गरेर यसो गर्नु तपाईँहरू भएन नि, तपाईँले यसो गर्नुभएको त उल्टै उसको बुढो आएर लिएर जाओस् भनेर सडकमा तपाईँहरू
होइन, पैसा कमाउने होइन यहाँ तपाईँले। हो बुढो आओस् लिएर जाओस् नै भनिरहेछौँ।
होइन। तपाईँहरूले एकचोटि दिएको पैसाले के र सधैँलाई पुग्छ? पुग्छ पुग्छ त होइन।
पुग्दैन।
ल ल ल होइन गर्दैन भएन।
दाइ दाइ सुन्नुहोस् त, दाइ दाइ हेलो दाइ, दाइ हेलो दाइ, तपाईँलाई अप्ठ्यारो पर्यो हो?
मलाई भन्नु ल, तपाईँहरू मलाई भन्नु, मलाई तपाईँ देखाउनु भन्नु, मलाई भन्नु ल। तपाईँहरूले एकचोटि दिएको पैसाले के उसलाई सधैँभरि पुग्छ?
कुरा गर्नु त सुन्नु न, तपाईँ चाहिँ को दिदी?
तपाईँहरूले सिकाउनु पर्ने खास उसलाई कि आफू कमाएर खानुपर्ने भन्ने ठाउँमा एकचोटि दिएको चामलले तपाईँहरूलाई के हुन्छ भनेर
तपाईँ हो त्यही भनिरहेछौँ। हामीले चामल ल्याएको देख्नुभयो हजुरले दिदी?
यसो भन्नुभयो तपाईँले।
हजुर सुन्नु, चामल दिने, सुन्नुहोस्, चामल दियो भने के गर्नुहुन्छ भनेर सोध्न मिलेन?
भन्नुभयो यस्तो अघि भर्खर आउँदा चामल के गर्नुहुन्छ भन्नुभयो, त्यो राम्रो हो त होइन।
सोध्न मिलेन?
सुन्नु न ल ल सुन्नु सुन्नु, तपाईँले यस्तो भन्नुहुन्छ उसलाई
उहाँ सडक, ल तपाईँले उद्धार गरिदिनु भएको छ उहाँलाई? सुन्नु न, तपाईँले उद्धार गरिदिनु भएको छ उहाँलाई?
उहाँलाई अहिलेसम्म हजुरले उद्धार गराउनु भएको उसलाई भन्नुभएको होइन,
उहाँलाई अनि उद्धार गरेको भए हामी यहाँ आउँथ्यौँ त?
आज देख्दैछु,
यो उद्धार हो त।
तपाईँ के उद्धार गर्नलाई
आज बल्ल देख्दैछु।
यसो गरौँ न, तपाईँको दिदीबहिनीले ल्याउनु त एकचोटि दिएको रासनले तपाईँहरूलाई पुग्छ?
आउनु परेन? सुन्नु न दिदी, सुन्नु न, सुन्नु, हामीले रासन दिन्छौँ भनेछौँ।
तपाईँ कस्तो कुरा बुझ्नुभयो भने ए ल सुन्नु, कन्ट्रोल त आयो भन्नु पहिला सुन्नु, को हामी गर्नु छैनौँ, तपाईँ कन्ट्रोलमा यो कन्ट्रोलमा अहिलेसम्म तपाईँ गर्नुभएको यसरी उसलाई
तपाईँहरू आफै कन्ट्रोलमा हुनुहुन्न, पहिलो कुरा सुन्नुहोस्। तपाईँ आफै कन्ट्रोलमा हुनुहुन्न, पहिला कुरा दिदी। तपाईँहरू आफै कन्ट्रोल, तपाईँहरू आफै सुन्नुहोस् दिदी, तपाईँहरू आफै कन्ट्रोलमा हुनुहुन्न, बुझ्नुभयो नि?
तपाईँ अर्को कुरा हुनुहुन्छ त।
हामी आफैमा कन्ट्रोल छ दाइ। दाइ सुन्नुहोस् त,
यसरी रक्सी खाएको मान्छेसँग उसको बहिनीले यस्तो गर्ने, उसले राम्रो भन्नु त, यसो नभन्नु न भन्नु पऱ्यो क्या।
हो तपाईँहरू कन्ट्रोल, उसको बहिनीलाई के गर्यौँ हामीले? सुन्नु न, के चाहिँ भन्यौँ दिदी?
तपाईँले यो सिकाउनु, बहिनी कहाँबाट आउनुभएको, आफ्नो बच्चा बुढी बुढो बच्चा पाल्नुपर्छ, हामीले कहिले पालेको छ?
हो कहाँबाट आउनुभयो भनेर सोधेका छौँ।
ल हेर्नु यहाँ सुन्नु अब, ल अब मेरो सुन्नु त, अब सुन्नु, ए भगवान् सुन्नु, एउटा कुरा सुन्नु है, सुन्नु न,
तपाईँले केही हामीलाई सोध्नुभयो? हामी को हौँ भनेर केही सोध्नुभयो तपाईँले? सुन्नु दिदी, तपाईँ यति कन्ट्रोलभन्दा बाहिर बोल्नुहुन्छ नि दिदी, सुन्नु न, हामीले तपाईँ के व्यवसाय गर्नुहुन्छ होला? मैले तपाईँको परिचय दिएँ, के हो खै हेरौँ त, देखाउनुहोस् त।
हजुर मेरो त यो हो
तपाईँ फुलको व्यापार गर्नुहुन्छ होइन?
हजुर,
हो, तपाईँ व्यापारी हुनुहुन्छ होइन?
यो व्यवहार हो त।
फुलको व्यापार व्यवसाय होइन त? तपाईँले आफ्नो कामलाई महान त देखाउनु भएको छैन। तपाईँ आफ्नो काममा महान हुनुहुन्छ नि दिदी, होइन?
देखाएको ल
तपाईँ कमजोर नसोच्नुहोस् कि तपाईँ फुलको व्यापार गर्नुहुन्छ, तपाईँ महान हुनुहुन्छ। तपाईँ व्यापारतिर लाग्नुहोस् न, बुझ्नुभयो नि? तपाईँले उसलाई के गर्छौँ हामी तपाईँलाई भन्छौँ नि, तपाईँले आज देख्नुभयो नि, सुन्नुहोस्, तपाईँले यत्रो दिन देख्नुभयो, सुन्नुहोस्, सुन्नु दाइ, सुन्नुहोस् दाइ,
अनि उसलाई चाहिँ के गर्नु लगाउनु त्यसो कहिले भन्नुहुन्छ तपाईँहरूले एकचोटि यहाँ हेर्नु खास नि एउटा कुरा सुन्नु, एउटा कुरा यता उता यहाँ हेर्नु, यो यस्तो मान्छे किन भएको तपाईँले गरेर भएको कि तपाईँले एकचोटि ल्याएर दिएको रासनले?
ए दिदी सुन्नुहोस्, हामीले एक दिन दिएछौँ, एक दिन दिएछौँ, सुन्नुहोस्, हामीले दाइ सुन्नुहोस्, तपाईँ व्यवसाय सुन्नुहोस्, यहाँ राख्नु किन दिनुभयो?
सुन्नु न पहिला मेरो सुन्नु, अब सुन्नु, हामीले यो गरेर खाने हो दाइ, भाइ पुरा सुन्नु, मेरो कुरा सुन्नु पहिला, हामी आफै कमाएर खाने होइन।
तपाईँ आफै कमाएर राख्ने भयो, यहाँ किन राख्नुभयो त दिदीलाई?
कसलाई?
उहाँलाई किन?
मलाई ऊ यस्तो बस्यो, यस्तो भयो अरे
उहाँ सधैँ बस्नु भएको छ यहीँ।
बस, तपाईँ उसको भाइ दाइहरूलाई याद छ को हो भनेर?
मैले त्यही त सोध्दैछु त, उहाँ सधैँ यहाँ किन बस्नुभयो त्यो जाडोमा? 3 वर्षको बच्चा, सुन्नुहोस्, सुन्नुहोस् दिदी, सुन्नुहोस्, सुन्नुहोस् दिदी, सुन्नुहोस्, सुन्नुहोस्, उहाँलाई सुन्नुहोस् न, तपाईँ 3 वर्षको एउटा बच्चा, तपाईँको छोराछोरी छ कि छैन?
शनिबार ए उनीहरूले यो भने त चढ्ने होइन। ल भन्नुहोस् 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 त भन्नुहोस्।
तपाईँको छोराछोरी छ कि नै? सोध्न मात्र मिल्यो कि मिलेन? गल्ती भए माफ गर्नुहोस् है, छ कि छैन? छ कि छैन? मैले यति क्वेसन गरेको छन्, कहाँ छन्?
छन्, दुईटा छन्, घरमा छन्, पढ्दैछन्।
अनि उहाँको छोरी किन यहाँ आइन् त?
यहाँ किन बस्यो त अनि यसो जाडो?
ऊ अहिले
किन बसिन् त यहाँ? तपाईँको छोरी चाहिँ काखा लाउने, तपाईँको बहिनी हो भने आफ्नो छोरीको अगाडि सुत्न दिनुभयो नि तपाईँले?
अहिले चाहिँ अहिले अनि के म घर जानु अगाडि उसलाई के घरमा राखेर आउनु अहिले एकछिन न, अहिले तपाईँले के देख्नुभयो?
राख्नु पर्यो, राख्नु पर्यो। यदि हामीसँग बहस गर्ने तपाईँले राखेर आउनुहोस् न त।
म किन आएँ यहाँनिर तल मालाबेची घाटमा उसलाई बोलाउन आएँ,
किन आउनुभयो? के कहाँ बोलाएर लिनुभयो उहाँलाई? कहाँ लिनुहुन्छ?
मेरो कोठामा लान्छु।
खै लिएर जाउँ, हामी सँगै जाउँ न त, जान मिल्छ?
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्,
ल हिँड्नुहोस् जाउँ, ल ल हिँड्नुहोस्।
लिएर आइज।
यो बन्द गर्नु अब हिँड्नलाई
सुन्नुहोस्, सुन्नुहोस् दाइ, सुन्नुहोस्, सुन्नुहोस् दाइ, हिँड्नुहोस्, हामी पनि सँगै जान्छौँ र उहाँको लागि सबै व्यवस्था हुन्छ।
यो बन्द गर्नु।
पढाउने व्यवस्था पनि गर्नुभएको छ छोरीलाई?
के पर्दैन,
पढाउने व्यवस्था पनि गर्नुभएको छ? ल भोलिदेखि हामीले के सहयोग गर्न पाइन्छ कि पाइँदैन उहाँलाई?
मजाले पाइन्छ।
हो त्यही सहयोग हामीले केही सहयोग गरेर देख्नुभयो यहाँ चामल?
तर यसरी होइन, तपाईँहरूले नि खास यस्तो गर्नुपर्छ।
सुन्नुहोस्, सुन्नुहोस्, हामीले चामल सहयोग गरेको देख्यौँ कि?
यो जडिया, यो रक्सी खाने जडिया हो, यसको दाइ भन्नु यही हो।
सुन्नुहोस्, उहाँलाई नहाल्नुहोस् न त।
ल यहाँ सुन्नुहोस् मेरो कुरा, उसलाई यस्तो होइन,
हो, उहाँ जडिया हुनुहुन्छ भने उहाँलाई पनि सम्झाउनुहोस्। धेरै संस्था छन्, सुन्नुहोस्, धेरै संस्थाहरू छन्, सुन्नुहोस्।
धेरै तपाईँ आफ्नो मुखमा राख्नुहोस्। एउटा हेरिदिनु त म तपाईँलाई यसो गरिदेखाउँछु, म पनि मैले देखाउन मिल्छ होइन?
उहाँलाई त मलाई चिनेकै छन् नि, मलाई देखाउनै पर्दैन, मेरो अनुहार लिएर जानुहोस्।
चिन्नु भएको छ नि भयो त। तपाईँहरूले होइन यस्तो होइन कि दाइ, तपाईँलाई थाहा छ म के रोगी छु भनेर, मेरो केही छैन भित्र सामानहरू, म किन कमाएर खान्छु यसरी हिम्मत हुन्छ।
त्यो तपाईँको के, सुन्नु न, तपाईँसँग समस्या चामल कहाँ दिएको देख्नुभयो दिदी?
तपाईँले एकचोटि चाहनु हुँदैन कि दाइ, तपाईँले भाइ यसमा तपाईँ ल हेर्नु, ल हेर्नु, यसको दाइ यसो रक्सी खान्छ, यसले कमाएर खुवाउँछ?
सुन्नुहोस् न, तपाईँले चामल कहाँ दिएको देख्नुभयो? खुवाउँदैन नि त, खुवाउँदैन नि त।
कमाएर खुवाउँछ कमाएर? अनि एक दिन बच्चा
हामी गर्छौँ नि त उहाँलाई, एक दिन गर्छौँ भनेछौँ हामीले, एक दिन गर्छौँ भनेछौँ।
एक दिन गरेर हुन्छ दाइ। तपाईँ कस्तो खाले मान्छे हो? तपाईँहरूले एकचोटि चाहिँ देखाएर हुँदैन क्या दाइ।
सुन्नुहोस्, हामीले देखाएर,
उसको दाइ भन्ने एउटा जोगी छ यहाँनिर, अर्को दाइ पकड मार्छ।
सुन्नुहोस् न,
कुन भाइ भाइ बहिनीले हेर्छ यसरी?
पकेटमार को छ दाइ?
कस्तो अब के खाले मान्छे हो
सुन्नुहोस् न, पकेटमार सुन्नुहोस्, को चाहिँ पकेट मार्छ?
पकेटमा हामी त पकेटमा
तपाईँहरू? कस्तो खाले मान्छे हो?
सुन्नुहोस् न, पकेटमार को चाहिँ छ?
ए
तपाईँलाई रेसिपी चाहिँ केमा होला भन्नु त?
यस्तो के देखाउनु होला? उसको आशा सासले के गरेको छैन, मरि मरि राख्नुपर्छ हामीले।
हिँड्नु भने
त्यो त हामी हेल्प गर्छौँ भन्यौँ नि त।
तपाईँलाई रेसिपी केमा हो?
सहयोग गर्छौँ भनिरहेको छौँ हामीले।
यसमा तपाईँहरूले
यसमा के हो?
के भयो?
भिडियो गरेर देखाएपछि के गर्नु?
सुन्नुहोस्, के गर्ने?
भाइ, ओ भाइ, ओ भाइ, भाइ, तिमी एकछिन साइडमा जाऊ,
हेल्प गर्ने, हेल्प गर्ने।
यसलाई त
तिमी रस्सी
सुन्नुहोस्
तपाईँले यस्तो।
साइडमा।
सुन्नुहोस्, म अब धेरै बहस गर्दिनँ, म उहाँलाई देखाएँ एकछिन।